नमस्कार, म उमा छेत्री। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं प्रमुख समाचारहरूतर्फ। रामग्राम नगरपालिकालाई वातावरण मैत्री नगर बनाउने अभियानलाई प्रभावकारी बनाउन राजनीतिक दलको सुझाव, कार्यक्रमहरू प्रभावकारी नभएको आरोप। उद्योग वाणिज्य संघ नवलपरासीको आयोजनामा यही मङ्सिर 23 गतेदेखि हुने पश्चिमाञ्चल स्तरीय नवलपरासी औद्योगिक व्यापार मेला 2073को तयारी तीव्र। र पछिल्लो एक महिना यता नवलपुर क्षेत्रमा बाघको आक्रमणबाट 3 जनाको मृत्यु, स्थानीयवासी त्रसित। अब समाचार विस्तारमा। वातावरण मैत्री नगर बनाउने अभियानलाई प्रभावकारी बनाउन रामग्राम नगरपालिकामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले सुझाव दिएका छन्। नगरपालिकाले वातावरण मैत्री स्थानीय शासन अन्तर्गत सञ्चालन गरिरहेका कार्यक्रमहरू प्रभावकारी नभएको दलहरूको आरोप थियो। वातावरण मैत्री स्थानीय शासन अन्तर्गत गत आर्थिक वर्षमा सञ्चालित कार्यक्रमको समीक्षा तथा आगामी वर्षका लागि स्वीकृति कार्यक्रमको जानकारी दिन सोमबार आयोजित कार्यक्रममा दलका नेताहरूले कार्यक्रम प्रभावकारी बनाउन सुझाव दिएका हुन्। नगरपालिकाले आवश्यक रहेको ठाउँमा कार्यक्रम नगरेको तमलोपाका सचिव राधेमरण पाण्डेले बताउनुभयो। कर्मचारीले नगर परिषदबाट पारित भएको कार्यक्रम समेत कटौती गरी मनपरी कार्यक्रम सञ्चालन गरेको फोरम लोकतान्त्रिकका उपाध्यक्ष रामकुण्डल यादवले बताउनुभयो। रामग्राम नगरपालिकाका कार्यकारी अधिकृत रोशन गेवालीको अध्यक्षतामा भएको सो कार्यक्रममा वातावरण विज्ञ सुदर्शन खरवारले गत वर्ष सञ्चालित कार्यक्रम र चालु आर्थिक वर्षका लागि स्वीकृत कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। चालु आर्थिक वर्षमा वातावरण मैत्री स्थानीय शासन कार्यक्रमका लागि रु 1,26,50,000 बजेट स्वीकृति भएको नगरपालिकाका सहरी विकास शाखा प्रमुख भगवती यादवले बताउनुभयो। यस वर्ष पाकै निर्माण, भूक्षय नियन्त्रण, वातावरण मैत्री कार्यालय निर्माण, गोबर ग्यास जडान लगायतका कार्यक्रम गरिने यादवले जानकारी दिनुभयो। नगरपालिकाको सम्पन्न नगर परिषदबाट चालु आर्थिक वर्षका लागि वातावरण मैत्री स्थानीय शासन कार्यक्रमका लागि रु 1 करोड 80 लाख बराबरको बजेट विनियोजन गरिए पनि मन्त्रालयबाटै रकम कटौती भएर आएको नगरपालिकाले जनाएको छ। उद्योग वाणिज्य संघ नवलपरासीको आयोजनामा यही मङ्सिर 23 गतेदेखि पुस 3 गतेसम्म हुन गइरहेको पश्चिमाञ्चल स्तरीय नवलपरासी औद्योगिक व्यापार मेला 2073को तयारी तीव्र रूपमा चलिरहेको छ। मेला सञ्चालन हुन 9 दिन बाँकी रहँदाको समयमा मेलाको मुख्य आकर्षणका रूपमा रहेको मायादेवी आकारको मूल गेट स्थल बनावट, डुङ्गा स्याहार लगायतको तयारी भइसकेको र 150वटा स्टल बुकिङ भइसकेको पनि मेला आयोजक मूल समितिले जानकारी दिनुभएको छ। सुनवलको नदुवा टोलमा सञ्चालन हुने मेलामा यस वर्ष मुख्य आकर्षणको रूपमा हेलिकप्टरद्वारा पर्यटकीय स्थल अवलोकन, हिमाली चौरी गाईको अवलोकन, जिल्लाका पर्यटकीय स्थलहरूको श्रव्य दृश्य प्रदर्शनी लगायत रहेका छन्। मेला मूल आयोजक समितिले मेलाको बारेमा विभिन्न सङ्घ संस्था, आमा समूह, युवा क्लब, व्यापारी उद्योगीहरूसँगको छलफल कार्यक्रमलाई पनि निरन्तरता दिने क्रममा सोमबार सुनवल रामनगर स्थित सहकारी वित्तीय सङ्घ संस्थाहरूसँगको छलफल कार्यक्रम सम्पन्न गरेको छ। संघका अध्यक्ष भरत थापा छेत्रीले कार्यक्रममा मेलाको बारेमा जानकारी गराउनु भएको थियो भने कार्यक्रममा सहभागी सहकारी वित्तीय सङ्घ संस्थाहरूले मेलालाई भव्य र सभ्यका साथ सफल बनाउन आफ्नो सङ्घ संस्थाबाट सक्दो सहयोग गर्ने र आफ्ना सहकारीमा आबद्ध सम्पूर्ण सदस्यहरूमा मेलाको बारेमा प्रचार प्रसार गर्ने पनि बताइएको छ। त्यसै गरी मंगलबार छलफल कार्यक्रम अन्तर्गत पूर्ण सुनौल र रामनगरमा रहेका सङ्घ संस्थाहरूसँग छलफल गर्ने पनि आयोजक संस्था युवा संघ नवलपरासीले जानकारी दिएको छ।
पछिल्लो एक महिनामा बाघको आक्रमणबाट नवलपरासीको नवलपुर क्षेत्रमा मात्रै 3 जनाको ज्यान गएको छ। गत शनिबार नवलपरासीको दुम्कीबास 7 मधुबन निवासी 51 वर्षीय अस्मिता मर्साङ्गीको बाघको आक्रमणबाट मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय नयाँ बेलाहानीका अनुसार शुक्रबार बिहान 9 बजेको समयमा घाँस काट्न जंगल गएकी मर्साङ्गीलाई 11 बजेतिर विध्वंस रूपमा मृत अवस्थामा जंगल गएका अन्य स्थानीयले देखेर प्रहरीलाई खबर गरेका थिए। पछिल्लो एक महिना यता नवलपुर क्षेत्रमा बाघको आक्रमणबाट 3 जनाको मृत्यु भइसकेको छ। यसअघि कावासोतीमा एकजना पुरुष र चोरमाराकी एकजना महिलाको बाघको आक्रमण गरेर मृत्यु भएको थियो। कावासोती, कोल्हुवा, चोरमारा, दुम्कीवास, मैनाघाट, देउराली, अरुणखोला लगायतका क्षेत्रमा बाघको आक्रमणको त्रासले स्थानीय पैदल र साइकलमा हिँड्न छाडेका छन्। खास गरी जंगलको बाटो भएर हिँड्नुपर्ने यी स्थानका बासिन्दाहरू बाघको त्रासले कि त मोटरसाइकल कि त अन्य सवारीमा मात्र हिँड्ने गरेको मैनाघाटकी स्थानीय अम्बिका भूषालले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय नवलपुरका डीएपी राजेश थापाले बाघको आक्रमणले नवलपुर क्षेत्रमै त्रास सिर्जना भएपछि चितवन राष्ट्रिय निकुञ्जलाई नियन्त्रणका लागि जानकारी गराएको बताउनुभयो। तिनै ठाउँमा आक्रमण गर्ने बाघ एउटै हो कि फरक हो भन्ने यकिन हुन नसकेको थापाले बताउनुभयो। बर्दघाटको बाढी पीडितमा रहेको नवजीवन माविले सोमबार आयोजना गरेको अभिभावक भेलामा अभिभावकहरूको उपस्थिति कम भएपछि भेला बिना निष्कर्ष सकिएको छ। विद्यालय निरीक्षक तुलसी प्रसाद अधिकारीको अध्यक्षतामा भएको उक्त भेलामा अभिभावकहरूको उपस्थिति संख्या न्यून भएको र विद्यालय व्यवस्थापन समितिका सदस्य र शिक्षक अभिभावक संघका लागि सहमति जुट्न नसकेपछि भेला स्थगित भएको विद्यालयका प्रधानाध्यापक बलबहादुर चौधरीले जानकारी दिनुभएको छ। नेपाली कांग्रेस बर्दघाट नगर कार्य समितिको आयोजनामा बर्दघाट 4 बाढी पीडित बस्ने स्वर्गीय हरिप्रसाद शर्माको 11औं दिनको पुण्यतिथिको अवसरमा उहाँकै निवासमा शोकसभा गरिएको छ। शोकसभामा बोल्ने वक्ताहरूले पार्टीका क्रियाशील सदस्य स्वर्गीय हरिप्रसाद शर्माले पार्टीप्रति पुर्याएको योगदानको बारेमा चर्चा गरेका थिए। नेपाली कांग्रेस क्षेत्र नम्बर 5 का सांसद विक्रम खनाल लगायत बर्दघाट नगरपालिका भित्र रहेका विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको नगर सभापति शम्भुलाल श्रेष्ठले जानकारी दिनुभयो। पत्रकारहरूको साझा छाता संगठन नेपाल पत्रकार महासंघ नवलपरासीको पछिल्लो बैठकले गरेको विभिन्न निर्णयहरूमध्ये नयाँ पत्रकारहरूको छानबिन समिति गठन गर्ने बारे गरेको निर्णयप्रति जिल्लाका केही संगठनहरूले आपत्ति जनाएका छन्। उनीहरूले संयुक्त रूपमा विज्ञप्ति निकालेर आफ्नो संगठनले नेपाल पत्रकार महासंघ नवलपरासीको निर्णयप्रति गम्भीर आपत्ति जनाएका छन्। पत्रकारहरूको साझा छाता संगठनको रूपमा रहेको नेपाल पत्रकार महासंघ नवलपरासीमा नयाँ सदस्यहरूको छानबिनको सम्बन्धमा पछिल्ला वर्षहरूमा पत्रकारका विभिन्न संगठनहरूको प्रमुख वा प्रतिनिधिको उपस्थितिमा नयाँ सदस्यता छानबिन समिति बन्दै आएको ऐतिहासिक नजिरलाई तोड्दै यसपटकको महासंघको बैठकले मनोमानी तरिकाले छानबिन समिति गठन गरिएको भन्दै उनीहरूले गम्भीर आपत्ति रहेको जनाएका छन्। नयाँ सदस्यहरूका लागि आवश्यकता भन्दा बढी अनेक प्रकारका कागजहरूको समेत माग गरी पत्रकारको सदस्यता पाउने अधिकारलाई झन्झटिलो बनाइएको उनीहरूको आरोप रहेको छ। साथै नवलपरासी जिल्लामा सञ्चालनमा रहेका कतिपय सञ्चार गृहहरूले पत्रकार एवं कर्मचारीहरूलाई बिना नियुक्ति पत्र काम गराइरहेको र विभेदपूर्ण व्यवहार गर्ने गरेको भन्दै त्यसप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। नवलपरासीको डाँडाझेरी छरछरेमा भएको सवारी दुर्घटनाप्रति लेखबेसी यातायात व्यवसायी समितिले दुःख व्यक्त गरेको छ।
लेखबेसी यातायात व्यवसायी समितिका अध्यक्ष युवराज बस्यालले सोमबार एक विज्ञप्ति जारी गरी उक्त घटनाप्रति समितिले गहिरो दुःख व्यक्त गरेको बताउनु भएको छ। अध्यक्ष बस्यालद्वारा जारी विज्ञप्तिमा दुर्घटनाप्रति मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। नवलपरासीको डाँडाझेरी छरछरेमा भएको सवारी दुर्घटनामा परी 7 जनाको मृत्यु भएको छ भने दुर्घटनामा परी 16 जना घाइते भएका छन्। 3 जनाको अवस्था गम्भीर रहेको छ। विकट बलिङटार गाविस हुँदै डाँडाझेरी गाविसको छरछरे जाँदै गरेको जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमा नै र 1 जनाको बाटोमा ज्यान गएको हो। दुर्घटनामा 16 जना घाइते भएका छन्। ज्यान गुमाउने र घाइते सबै डाँडाझेरी गाविस वडा नम्बर 8 छरछरेका स्थानीय बासिन्दा भएको जनाइएको छ। संयुक्त जेसिस सप्ताह कार्यक्रम 2016 अन्तर्गत सोमबार दोस्रो दिन सुनवल 4 अलकत्रे डाँडामा ट्राफिक सचेतना कार्यक्रम गरी मनाइएको छ। सुनवल जेसिस रामग्राम र रामनगरको संयुक्त आयोजनामा ट्राफिक सचेतना गराई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको अध्यक्षता सुनवल जेसिस वर्ष 2016 का अध्यक्ष लेखनाथ गौतमको रहेको थियो भने प्रमुख अतिथि ट्राफिक पोस्ट सुनवलका प्रमुख प्रहरी नायब निरीक्षक रेशम राणाभाट र विशिष्ट अतिथिमा नेपाल जेसिस राष्ट्रिय अध्यक्ष सल्लाहकार गिरिराज पाण्डे रहनु भएको थियो। कार्यक्रममा स्वागत मन्तव्य रामग्राम जेसिस 2016 सुरज पाण्डेको रहेको कार्यक्रमको उद्देश्यमाथि रामग्राम महिला जेसिस वर्ष 2016 अध्यक्ष प्रभा गेवालीले प्रकाश पार्नु भएको थियो। कार्यक्रममा सुनवल जेसिसका पूर्व अध्यक्ष रमेश कर्माचार्य, नेपाल जेसिस राष्ट्रिय अध्यक्ष सल्लाहकार गिरिराज पाण्डे लगायतको मन्तव्य रहेको थियो। त्यस्तै कार्यक्रमका प्रमुख अतिथि ट्राफिक पोस्ट सुनवलका प्रमुख प्रहरी नायब उपरीक्षक रेशम राणाभाटले दुर्घटना न्यूनीकरणमा सबै सरोकारवालाहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै दुर्घटना न्यूनीकरणमा ट्राफिक सचेतना हुनुपर्नेमा जोड दिनुभएको थियो। धन्यवाद मन्तव्य रामनगर जेसिसका अध्यक्ष बलराम चापागाईको रहेको संयुक्त जेसिस सप्ताह कार्यक्रम अन्तर्गतको ट्राफिक सचेतना सम्बन्धी कार्यक्रमको सञ्चालन सुनवल जेसिस वर्ष 2016 का महासचिव जीवन पौडेलले गर्नुभएको थियो। नवलपरासी पहाडी क्षेत्र सर्वदलीय प्रतिनिधि मण्डलले प्रदेश नम्बर 4 मा रहेको नवलपुर र पहाडी क्षेत्रलाई तलमाथि गरिए त्यसको विरुद्धमा सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै सर्वदलीय प्रतिनिधि मण्डलले संविधानमा उल्लेख भए अनुसार नवलपरासीको नवलपुर र पहाडी क्षेत्रलाई प्रदेश नम्बर 4 मै कायम गर्नुपर्ने माग गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै प्रतिनिधि मण्डलका संयोजक श्यामसुन्दर श्रेष्ठले पहाडी क्षेत्रका पाल्पाबाट 2032 सालमा गाभिन आएका डेढगाउँ, धोबादी, बुलिङटार लगायतका 16 गाविसहरू पोखरादेखि अत्यन्तै नजिक भएको तर दाङ अपायक हुने भएकोले यी गाविसहरूलाई प्रदेश नम्बर 4 मै कायम गर्नुपर्ने माग गर्नुभयो। नवलपुर क्षेत्र मधेसीहरूको बाहुल्यता नभएको क्षेत्र भएको र त्यो प्रदेश नम्बर 4 को त्रिवेणी नाका भएकोले यसलाई प्रदेश नम्बर 5 मा हाल्ने कुरा कुनै हालतमा मान्य नहुने बताउनुभयो। त्यस्तै कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य तिलक महतले पनि प्रदेश नम्बर 4 लाई तलमाथि गर्न नहुने बताउनुभयो। उनले पहाडबाट मधेसलाई अलग गराउने काम जनविरोधी र राष्ट्रविरोधी कदम हुने भएकोले यसको विरुद्धमा नवलपुरका जनता एक ठाउँमा उभिएको बताउनुभयो। नेपाली कांग्रेसका महासमिति सदस्य तथा प्रधानाध्यापक मनोहर पराजुलीले संविधान संशोधन प्रस्ताव जनताको भावना विपरीत रहेको आरोप लगाउनुभयो। यस्तै ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ ज्योतिष प्रकाश विकले अहिलेको सीमाङ्कन अनुसार 4 नम्बर प्रदेश सांस्कृतिक हिसाबले मिलेजुली बसेको प्रदेश भएकोले यसलाई तलमाथि नगर्न चुनौती दिनुभएको थियो। यिनै समाचारहरूसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः।
एकपटक। रामग्राम नगरपालिकालाई वातावरण मैत्री नगर बनाउने अभियानलाई प्रभावकारी बनाउन राजनीतिक दलको सुझाव, कार्यक्रमहरू प्रभावकारी नभएको आरोप। उद्योग वाणिज्य संघ नवलपरासीको आयोजनामा यही मङ्सिर 23 गतेदेखि हुने पश्चिमाञ्चल स्तरीय नवलपरासी औद्योगिक व्यापार मेला 2073को तयारी तीव्र। र पछिल्लो एक महिना यता नवलपुर क्षेत्रमा बाघको आक्रमणबाट 3 जनाको मृत्यु, स्थानीयवासी त्रसित। हवस् त, त्रिवेणी अपडेट अहिलेलाई यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उमा छेत्री लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त नमस्कार।